कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनको पर्खाइमा बस्नुभएका तपाईलाई आज पनि यो मन ओछ्याएर स्वागत गर्दछु। म महावीर विश्वकर्मा थाहा संचार नेटवर्क मार्फत हरेक सोमबार राति 9 बजेर लगभग 18 मिनट जति जाँदा प्रसारण हुने यो कार्यक्रम देशभरिका लगभग 120 रेडियोबाट एकैसाथ प्रसारण हुन्छ अनि विभिन्न अनलाइनहरूबाट पनि। कार्यक्रम बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले त्यसको प्रवर्धनमा, त्यसको विकासमा धेर थोर प्रयत्न गरिरहेका छौँ। कहिलेकाहीँ कार्यक्रममा स्रष्टासँगको कुराकानी सकेसम्म महिनाको अन्तिम हप्ता जस्तो हामी लिएर आउने गर्छौँ र आज एउटा यस्तो संयोग मिलेको छ कि प्रेम दिवस जुन भ्यालेन्टाइन डेको अघिल्लो अघिल्लो दिनमा सङ्घार सङ्घारमा आइपुगेका छौँ र आजको कुराकानी पनि प्रेम विषयलाई मूल विषय बनाएर लेखिएको उपन्यासमा केन्द्रित छ। मेरो हातमा यतिखेर मोटो उपन्यास छ, निकै क्वालिटीको उपन्यास। हेर्दैखेरि यसको पेपर क्वालिटीको कुरा गरेको मैले। मिराज हो यो उपन्यासको नाम। यसमा एउटा पेन्टिङ जस्तो यसको कभरमा चाहिँ पेन्टिङमा केटा केटी पानी परिरहँदाखेरि छाता ओढेर उभिरहेको फोटो छ। कृष्ण ढुङ्गेल यो मिराज उपन्यासका लेखक हुनुहुन्छ, जो आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँगै हो आज कुराकानी गर्ने। कृष्णजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको उपन्यास मिराज यतिखेर मेरो हातमा छ। यो धेरैको हातमै पुगिसक्यो होला है?
हजुर, लगभग धेरैकै हातमा पुगिसक्यो। एउटा प्रेम विषयलाई खोजेर पढ्नेहरू, प्रेम विषय रुचाउनेहरू कति हुनुहुन्छ, उहाँहरूले चाहिँ लगभग खोजी खोजी नै पढ्दै हुनुहुन्छ। मलाई फेसबुकमा, ट्विटरमा मेसेजहरू पनि आइरहेको हुन्छ, कहिले दार्चुलाबाट पनि आइरहेको हुन्छ, कहिले ताप्लेजुङबाट पनि आइरहेको हुन्छ। तपाईँको हामीले पढ्यौँ, राम्रो लाग्यो, पहिलो लेखाइ राम्रो लाग्यो भन्ने यस्तो प्रतिक्रियाहरू पनि आइरहेको हुन्छ।
कृष्णजी, तपाईँकै विषयमै कुरा गरौँ न। सुरुमा चाहिँ तपाईँको घर झापा है?
हजुर, घर झापा।
जस्तो अहिले त उपन्यास लिएर आउनुभयो, अब त लेखक, योभन्दा अगाडि के गर्नुहुन्थ्यो अलिकति ब्याकग्राउन्ड बताउन।
हजुर, योभन्दा अगाडि चाहिँ लगभग मैले पेसागत हिसाबले चाहिँ सुरुमा म मेडिकल फार्मेसीमा काम गर्थेँ। अनि फार्मेसीमा काम ब्याचलर लेभलमा पढ्दै गर्दा फार्मेसीमा काम गर्थेँ। त्यो पछि लगभग 2 वर्ष जति मैले पढाएँ र अहिले चाहिँ फेरि सबै जागिर सागिर छोडिवरी
अनि लेखनमै अब चाहिँ पूर्णतया लेखनमै लाग्ने कि कसो?
अब अहिले चाहिँ पूर्णतया लेखनमा भन्दा पनि लेखनलाई चाहिँ एउटा आत्मसात गर्दै सँगसँगै लाँदै केही सामान्य पार्ट टाइम जस्तो मिलाएर केही त पक्कै गर्नै पर्ला।
डिकुरा पब्लिकेसनले प्रकाशन गरेको हो तपाईँको यो मिराज।
हजुर,
कति प्रति निकाल्नु भएको थियो सुरुमा?
सुरुमा हाम्रो 3000 प्रति,
कति भयो निकालेको?
हाम्रो पुस 21 गते लन्च भयो।
हामी माघको अन्तिम अन्तिमतिर छौँ।
हजुर, हाम्रो लगभग 1 महिना पुरा भयो।
कति बिक्री भयो भन्ने केही जानकारी आइसकेको छ?
लगभग हाम्रो पहिलो प्रिन्ट सकिएर दोस्रो प्रिन्टको लागि पब्लिकेसन गइसकेको छ बुक।
ए, भनेपछि त यो एक महिनाकै बिचमा 3000 प्रति नै बिक्री हुनु भनेको त यो त निकै राम्रो सङ्केत हो नि।
हजुर, यो एकदम राम्रो सङ्केतको रूपमा ल्याएको छु मैले पनि।
लेखनमा अझ पहिलो पटक पाइला राख्नु भएको छ है। तपाईँ यङ हुनुहुन्छ है, उमेर कति भयो?
हजुर, मेरो 23।
ए, 23। मैले किन पनि सोधेको भने तपाईँकै उमेरको अरू अरूको लागि तपाईँ प्रेरणा बन्न सक्नुहुन्छ कि भन्ने मलाई लाग्यो कि, किन यति उपन्यास यति बलियो ढङ्गले कि एक महिनामै 3000 प्रति जाने उपन्यास निकालिसक्नु भएको छ। अरू धेरैजना जो किताब कसरी निकाल्ने भन्ने कुराहरू गरिरहनु भएको हुन्छ, उहाँहरूको लागि पनि तपाईँ अब त्यो किताब निकाल्ने भन्ने बित्तिकै एकदमै धेरै उमेर गएको मान्छेहरू, एकदम बौद्धिक होइन, असाध्यै त्यो सम्बन्ध भएको व्यक्तिहरूले मात्र निकाल्ने भन्ने खाले जस्तो विचार हुन्छ नि। त्यही भएर मैले तपाईँको उमेर चाहिँ त्यो कारणले सोधेको। यो मिराज उपन्यास तपाईँ पढाउँदा पढाउँदै पनि लेख्नुभयो र निकाल्नु भयो होइन, यसको अलिकति प्रक्रिया भनिदिनुहोस् न, के कसरी निकाल्ने सोच कसरी आयो भनेर।
हजुर हजुर। अब सुरुमै लेख्दैखेरि चाहिँ मैले निकाल्छु नै भनेर लेखाएको थिइनँ। म पनि कविता, मुक्तकहरू, कहिलेकाहीँ सामान्य कथाहरू लेखिन्थ्यो। अब त्यो लेख्दा लेख्दै उपन्यासहरू पढ्दाखेरि अब उपन्यास पो ट्राई गरौँ कि जस्तो लाग्यो र विषयवस्तु कथा खोज्दाखेरि अब यो विषय छनौटमा चाहिँ फेरि एजले, उमेरले पनि एउटा हदसम्म असर गर्दो रहेछ। अब मैले यो एजमा, यो उमेरमा कुन विषय छनौट गर्ने भन्दाखेरि प्रेम विषयभन्दा उपयुक्त त पक्कै अरू कुनै नहोला। अहिले जुन मेरा भावनाका कुराहरू हुन्छन् होइन, फिलिङ्स, पक्कै पनि प्रेममै त सशक्त हुन्छ। कुनै प्रेरणाको, कुनै बौद्धिक वस्तुहरू त त्यति धेरै मैले जाने पनि छैन। र अहिले त्यो लेखेँ भने अहिले मिराजले जुन उचाइमा पुर्याएको छ त्यसले त्यो उचाइ पक्कै दिँदैन पनि थियो होला। र त्यसै फेरमा मैले ट्राई चाहिँ गरौँ न त, डायरीमै थन्क्योस् है, त्यसले भोलि अर्कोलाई मद्दत गर्छ भनेर लेख्ने प्रयास गरेँ। लेखिसकेपछि मैले एकजना हाम्रो दमकको नवीन प्राचीन भन्ने कवि, नवीन प्राचीनलाई देखाएको थिएँ। उहाँले एकचोटि म हेर्छु भन्नुभयो। उहाँलाई देखाउँदाखेरि चाहिँ उहाँले तपाईँ काठमाडौँ जानुहोस्, प्रोसेसहरू पनि उहाँले सिम्पली बताइदिनु भयो र उहाँ जानुहोस्, उहाँ गइसकेपछि तपाईँको यतिको बुक पक्कै छापिन्छ भनेर उहाँले चाहिँ एउटा उत्प्रेरणा भरिदिने काम गर्नुभयो ममा। र त्यो पछि चाहिँ म काठमाडौँ आएँ। म काठमाडौँ अस्ति वैशाखमा मात्र आएको। काठमाडौँ आउँदाखेरि मलाई यो पब्लिकेसनले छाप्छ, यसरी छापिन्छ, लेखिसकेपछि यस्तो हुन्छ, पब्लिकेसनले यो सम्झौतामा छाप्छ र लेखकलाई त्योबाट यो फाइदा हुन्छ, लेखे बापत रोयल्टी दिन्छ, त्यस्ता कुराहरू केही पनि थाहा थिएन।
लेखे बापत पैसा पनि दिन्छ।
अब एउटा हाम्रो मानसिकता चाहिँ के छ भने कुनै एउटा क्षेत्रमा पहिला इस्टाब्लिस हुने, अनि इस्टाब्लिस भइसकेपछि चाहिँ अनि लेख्ने, छाप्ने, के गर्ने अनि गर्ने। तर वास्तवमा त्यस्तो होइन रहेछ। अस्ति वैशाखसम्म मेरो पनि सोच त्यस्तै थियो। अब काठमाडौँ आइसकेपछि मैले दुई चारवटा पब्लिकेसनहरू पनि चारेँ र पब्लिकेसनमा चाहिँ सुरुमा चाहिँ पाण्डुलिपि पनि हेर्न नमान्ने जस्तो पनि हुँदो रहेछ। जस्तै उहाँहरूलाई चाहिँ अब एउटा इस्टाब्लिस राइटरहरू पनि लाइनमा हुनुहुन्छ भने उहाँहरूलाई त इस्टाब्लिस राइटरहरूकै छाप्दा छाप्दै एउटा न्यु कमर्सहरूको लागि पाण्डुलिपि हेर्ने समेत फुर्सद पनि नहुँदो रहेछ। र दुई चार ठाउँबाट मैले त्यो पनि बेहोरेँ र त्यसरी नै चार्दै जाँदा चार्दै जाँदा तिन चारवटा चारिसक्दाखेरि चाहिँ डिगुरा पब्लिकेसन पुगेँ। पुण्य सरसँग गएकै दिन भेट भयो अनि पुण्य सरले पनि त्यो पाण्डुलिपि पल्टाएर दुईवटा पेज पढ्नुभयो। अनि दुईवटा पेज पढाएर ल हामी छाप्छौँ, बिस्तारै कुरा गरौँला, म एकचोटि कम्प्लिट हेर्छु तर हामी छाप्छौँ भन्नुभयो दुईवटा पेज हेरेर। अनि पछाडि प्रोसेसहरू बुझ्दै गइयो, पब्लिकेसनको कस्टमा छापिँदो रहेछ, लेखकले लेखस्व बापत केही पर्सेन्टेज पाउँदो रहेछ, लगभग यस्तै यस्तै भोगेर मिराजसम्म आइपुग्यो।
त्यसको लागि चाहिँ पब्लिकेसनले मन पराइदिनु पर्यो तपाईँले लेखेको कुरा, होइन भने त फेरि आफैले पैसा हालेर पनि छाप्न त सकियो।
हजुर हजुर, आफैले पैसा हालेर पनि छाप्न त सक्यो। अहिलेकै जस्तै पब्लिकेसनै पनि कति पब्लिकेसनहरूले चाहिँ पहिलो संस्करण चाहिँ तपाईँ पैसा हाल्नुहोस्, हामी छापिदिन्छौँ, मार्केटिङ गरिदिन्छौँ, अनि यदि तपाईँको बुक चल्यो भने अनि दोस्रो संस्करणबाट चाहिँ हामी छाप्छौँ भन्ने कुराहरू पनि आयो।
धेरै ठाउँ चार्नु भएको थियो पब्लिकेसन?
लगभग मैले 6-7 वटा चाहिँ चारेँ होला सर।
त्यो अब झापाबाट काठमाडौँ आएको व्यक्ति त्यसरी हिँडिरहने रिजेक्ट जस्तो हो नि त, उनीहरूले छाप्न नमान्ने भने कसैले पाण्डुलिपि हेर्न नमान्ने, त्यतिखेर त निराश जस्तो पनि लाग्छ होला नि।
होइन, एकचोटि चाहिँ त्यो जस्तै जाँदाखेरि एकचोटि हामी आश चाहिँ देखाउने, ल ठिकै छ हामी हेर्छौँ भनेर, अनि फेरि आफूले त्यसलाई फलोअप गर्दाखेरि चाहिँ कुनै प्रतिक्रिया नदिने कि हामीले हेर्नै भ्याएको छैन, हामीसँग अहिले अरू राइटरकै टाइट छ, हामीलाई एक वर्षको लागि बुकहरू टाइट छ, 2 वर्षको लागि बुकहरू अलरेडी छ, तपाईँको भए पनि त्यो पछि मात्र हुन्छ, यस्ता कुराहरू आउने। अनि त्यो कुराहरू आउँदा एकचोटि चाहिँ मैले पनि आफ्नै खर्चमा पो छापिदिउँ कि भन्ने पनि लागेको थियो एकचोटि। तर होइन, अब के हतार छ र अहिले, बा मेरो लेखनमै त्यो क्वालिटी छैन कि भनेर पनि म अलिकति रहेर अलिकति धैर्य गरेर काम गरेँ र राम्रै पनि भयो।
अघि तपाईँले भनिरहँदाखेरि भनेको एउटा कुरा मलाई केन्द्रित हुन मन लाग्यो। तपाईँले अरू विषयमा त्यो जुन बौद्धिक विषयहरू हुन्छ त्यसमा चाहिँ लेख्ने बेला मेरो अलि भएको छैन, मेरो उमेरले गर्दाखेरि पनि प्रेम विषय नै मेरो लागि ठिक हो भन्ने जस्तो सोचेर त्यही विषयमा लेख्नुभयो भन्नुभयो नि। प्रेम विषय तपाईँलाई सजिलो लाग्यो कि यो विषय त्यति गहन होइन भन्ने लाग्यो कि या यो विषय त मैले लेख्न सकिहाल्छु भन्ने लाग्यो, कसरी यसमा चाहिँ आँट्नुभयो?
होइन, त्यो गहन विषय अथवा सामान्य विषय भन्दाखेरि पनि अहिले मेरो भावनामा के बगेको छ भन्ने कुरा चाहिँ त्यसको मेन पोइन्ट हो। जस्तै अहिले नै मैले कुनै उत्प्रेरणाको प्रेम विषय पनि कुनै सामान्य विषय त होइन, किनकि कुनै पनि अहिलेसम्म जति उपन्यासहरू निक्लिएका छन् र जति चलेका छन् प्रेम विषय नै त्यसको लगभग अग्र पङ्क्तिमा आउँछ। मैले चाहिँ मेरो भावनालाई म 100% कुन विधामा, मतलब उपन्यासको पनि कुन पाटोमा चाहिँ पोख्न पाउँछु, त्यो पोख्न पाउने पाटो चाहिँ प्रेम विधा नै लागेर मैले प्रेम विषय रोजेको।
भावना पोख्ने त्यो हो, तर त्यसले विचारको एउटा पक्षलाई समात्नुपर्छ नि। त्यसमा चाहिँ तपाईँको बुझाइ या तपाईँले आत्मसात गरेको चाहिँ के हो?
जस्तै मैले आत्मसात गरेको भन्दाखेरि पनि मैले चाहिँ यो उपन्यास लेख्दाखेरि एकदम आफ्नो नजिकका साथीहरूलाई क्यारेक्टर दिएर लेखेको छु। जस्तै आफ्नो एकदम नजिकका मैले त्यसलाई जानेको साथीहरूलाई केही क्यारेक्टर लिएको छु र मैले जति पनि प्रेम विषयमा प्रेममा हुने रिलेसनहरू कस्तो खालको रिलेसनहरू बस्छन्, कसैले जस्तै अहिले चाहिँ प्रेमको पनि उद्देश्य हुन थालेको छ कि कसैको चाहिँ एउटा शारीरिक सन्तुष्टिको उद्देश्य हुन्छ, कसैको चाहिँ एउटा भावनासँग भावना मात्र जोडौँ भन्ने हुन्छ। हो त्यो कुराहरूले चाहिँ मलाई तानेर मैले चाहिँ आफ्नो विचार दिने भन्दाखेरि पनि क्यारेक्टरलाई भर्सक आफै बोलाउने कोसिस गरेको छु। जस्तै एकजना मैले सम्झना भन्ने क्यारेक्टरलाई ल्याएर बिचमा हालिदिएँ र त्यो क्यारेक्टरलाई चाहिँ कति साथीहरूले चाहिँ त्यसमा अलिक विरोध पनि जनाउनु भएको छ कि। जस्तै त्यो सम्झना क्यारेक्टरबाट चाहिँ केही महिला साथीहरूले उसको चाहिँ त्यहाँनिर रोल भएन, अन्तिममा रोल भएन, एक्कासी निकालिदिनु भयो, उसलाई न्याय भएन भन्ने त्यस्ता कुराहरू पनि आउने गरेका छन्। तर मैले चाहिँ क्यारेक्टरले नै बोलोस्, अहिलेको समाज अहिलेको प्रेमलाई क्यारेक्टरहरूले पात्रहरूले नै आफै प्रस्तुत गरून् भन्ने विषयमा लेखेको र मैले चाहिँ प्रेमलाई अब प्रेम विषयमा लेखिसकेपछि आफ्नो पनि त्यो विषयमा एउटा धारणा चाहिन्छ र म चाहिँ प्रेमलाई कसरी बुझ्छु भने यदि बिना स्वार्थ आफू कुनै पनि त्यसबाट प्रलोभनमा नपरी, जसरी बाउले एउटा छोरालाई माया गर्छन्, जसरी आमाले छोरालाई छोरीलाई माया गर्छन्, त्यस्तै यदि कुनै पनि स्वार्थ नराखी कसैको खुसी चाहिन्छ भने त्यो चाहिँ पक्कै प्रेम हो।
तपाईँले भनिरहँदा म पुण्यप्रसाद प्रसाईजीले नै लेख्नुभएको छ यो किताबको कभरको अन्तिममा, पाना पल्टाइसकेपछि अन्तिममा तपाईँको फोटोभन्दा मुनि, त्यो म थोरै पढ्छु ल, प्रकाशकै तर्फबाट।
हजुर हजुर हजुर
प्रेम गर्नु भनेको पनि धारिलो तरबारमा हिँड्नु जस्तै हो, जसको दुवैतिर विशाल भिर हुन्छ। हिँड्दै जाँदा यसले काट्न पनि सक्छ। प्रेम सधैँ एकतर्फी हुन्छ, जसलाई तिमी प्रेम गर्छौ उसले गरोस् नगरोस् तिमीलाई के मतलब हुने छैन भनेर लेख्नु भएको छ।
हजुर हजुर
तपाईँको पनि बुझाइ यही हो, प्रेम यस्तै हो, एकतर्फी नै।
हजुर, प्रेमको सुरुवाती जहिले एकतर्फी हुन्छ। अब त्यसले एउटा समय सकिएर जाँदा त्यो एकतर्फी प्रेमको पनि एउटा इन्टरभल होला, त्यो इन्टरभल सकिएपछि त्यो दुईतर्फी होला, त्यो विवाहमा परिणत होला, त्यो बेग्लै कुरो हो। तर कुनै पनि प्रेम त्यतिखेरसम्म मात्र साँचो प्रेम रहन्छ, त्यतिखेरसम्म मात्र विशुद्ध प्रेम रहन्छ जतिखेरसम्म त्यो एकतर्फी हुन्छ। यो चाहिँ मेरो पनि मान्यता हो।
तपाईँलाई केले गर्दाखेरि सजिलो भयो अझ लेख्नको लागि, यो प्रेम विषयमा लेख्नको लागि?
यो प्रेम विषयमा लेख्नको लागि सजिलो चाहिँ कुनै टाइम म पनि रिलेसनमा थिएँ, कोहीसँग रिलेसनमा थिएँ र त्यो विविध कारणले गर्दाखेरि छुट्नुपर्ने एउटा बाध्यता बन्यो। ऊ छुटेर आफ्नो बाटो लागिन्, म आफ्नो बाटो लागेँ र केही टाइम चाहिँ म अलिक फ्रस्ट्रेट भए जस्तो होइन अब यो म सकिए जस्तो पनि फिल भयो। तर फेरि पछाडि आफैलाई बुझ्दै जाँदा जिन्दगी त यति मात्र पनि होइन, फेरि प्रेम पाउनु विवाह मात्र पनि होइन। फेरि त्यसरी बुझ्दै जाँदा चाहिँ यदि मैले प्रेम यति भोगेँ, मैले प्रेमबाट यति बुझेँ भने मैले बुझेकै कुराहरूलाई चाहिँ किन एउटा आम पाठकको माझ नपुर्याउँ, किन आम प्रेमिल मनहरूसम्म नपुर्याउँ, जस्तो लागेर अब मैले त्यसमा त्यो भनिरहँदा फेरि त्यही कथा आएछ भन्ने कुरा पनि आउँछन् धेरैतिर। त्यही एउटा केटा एउटा केटी लभ परेछ, ब्रेकअप भएछ, अनि त्यो स्टोरी ल्याएछ भन्ने कुरा पनि आउँछन्। फेरि त्यति मात्र चाहिँ होइन, यदि त्यति मात्र दुईजनाकै मात्र कथा ल्याउने हो भने त्यसमा त्यो एउटा ट्विस्ट आउँदैन। फेरि मैले मेन मेरो एउटा मुभिङ पोइन्ट भन्छ नि, यो मिराजसम्म आउनुको एउटा मेन कारण चाहिँ त्यो पनि हो।
तपाईँले भनिरहँदा कि मलाई चाहिँ बहकिने मनमा धेरै साथीहरूले कुरा गरिरहँदाखेरि आफ्नो प्रेम सम्बन्धको बारेमा पनि खुलेर कुरा गर्नुहुन्छ। मलाई अब तपाईँसँग यति कुरा गरिसकेपछि मलाई चाहिँ त्यो इच्छा छ कि मेरो स्वार्थ जस्तो पनि कि तपाईँको कुरा यतिखेर कार्यक्रम सुनेर बस्ने साथीलाई सुनाउन पाएँ भने चाहिँ एउटा व्यक्ति जो बाँचेको समयका अधिकांश व्यक्तिहरू प्रेम सम्बन्ध विच्छेद हुने बित्तिकै गलत बाटो समात्छन्, फ्रस्ट्रेसनमा जाने, कोही आत्महत्यासम्म गएका उदाहरण पनि हुन्छन्। तर त्यही बिचमा तपाईँ त्यो व्यक्ति जो चाहिँ सिङ्गो उपन्यास लिएर आइदिनु भएको छ, त्यसबाट तपाईँले धेरै कुरा सिक्नुभयो नि।
हजुर हजुर,
आफूलाई कसरी त्यो कन्ट्रोल गर्ने त सजिलो थिएन, कसरी कन्ट्रोल गर्नुभयो होला? तपाईँको त्यही सम्बन्धको विषयमा कुरा गर्न मन लाग्यो कि मलाई, कुरा गर्न मिल्छ?
मजाले मजाले।
भनिदिनुहोस् न त्यसो भए, कसरी सुरु भयो, कति समय रह्यो भनेर।
जस्तै त्यो मैले प्रेम सुरुवाती प्रेम एकतर्फी हुन्छ भनेको छु। लगभग उसलाई एक वर्षसम्म चाहिँ मैले एकतर्फी माया नै गरिराखेको थिएँ। मैले लगभग एक वर्ष अगाडिदेखि उसलाई प्रपोज गरेँ। मैले सुरुमा प्रपोज मैले होइन उसँग एउटा विवाहमा भेट भएको थियो मेरो।
सँगै पढ्नुहुन्थ्यो? ए
अनि विवाहमा सामान्य कुरा भयो। अब फेसबुक आइसकेको थियो, फेसबुकमा एडहरू गरियो, अनि बिस्तारै नम्बर सम्बर पनि लियो। म 2-4 दिन बोलेको, 2-4 दिनमा मैले प्रपोज गरिदिइहालेँ। फेरि केटाहरू त त्यही त हो, त्यो उमेरको केटाहरू एक दुई दिन बोल्यो, मन पऱ्यो।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर त्यस्तै 19 वर्षको थियो होला म।
ए
मन पऱ्यो, प्रपोज गरिहालियो। अब फेरि केटीहरूको त्यो अलिकति एटिट्युड पनि हुन्छ, त्यो केटीहरूले देखाउन आवश्यक पनि हुन्छ। अब उसले चाहिँ यो केटाहरू यस्तै हुन्, एक दुई दिन राम्ररी बोलिदिनु हुँदैन, माया गर्छु प्रेम गर्छु नाटक भन्ने कुराहरू आयो। अनि फेरि मैले नि मेसेज लेखेँ उसलाई, ठिकै छ, अब तिमी रिलेसनमा बस्न चाहँदैनौ भने साथी बनाऊ। मैले नि एउटा प्रपोजल जस्तो राखेँ भनौँ न। त्यो चाहिँ ऊबाट एक्सेप्ट भयो। अनि त्यो बिचमा कुराहरू सामान्य फर्मल कुराहरू हुँदै जाँदा हुँदै जाँदा एक वर्ष पछाडि उसले एक्सेप्ट गरिन्। त्यहाँबाट चाहिँ अब प्रेम सम्झौतामा परिणत हुन थाल्यो।
कस्तो थियो भनेको?
भनेको म चाहिँ के मान्छु भने प्रेम विशुद्ध त्यतिखेरसम्म मात्र हुन्छ जतिखेरसम्म एकतर्फी हुन्छ। यदि प्रेम दुईतर्फी हुन्छ भने त्यहाँनिर सम्झौताका कुराहरू आउन थाल्छन्। भनेको उसले भनेको केही कुराहरू आफूले मान्नुपर्ने हुन्छ, आफूले भनेको केही कुराहरू उसले पनि मान्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ म एउटा जुन मजा एकतर्फी प्रेममा छ त्यो मजा रिलेसनमा बसिसकेपछि हुँदैन जस्तो लाग्छ आफूलाई चाहिँ। एउटा अनुभव पनि भनौँ र एउटा चाहिँ आफ्नो विचार पनि भनौँ। अनि त्यो हुँदै जाँदाखेरि एक वर्ष पछाडि उसले एक्सेप्ट गरिन्। अनि त्यहाँपछि त्यतिखेर म मेडिकलमा काम गर्थेँ। अघि मैले मेडिकलमा काम गर्थेँ सुरुमा भने, त्यतिखेर म मेडिकलमा काम गर्थेँ।
अँ
कलेज मेरो भद्रपुर थियो। र त्यो रिलेसन लगभग 1.5 वर्ष जति रह्यो। 1.5 वर्ष जति रह्यो। ल ब्रेकअपको टाइममा चाहिँ म फिकल इलाम पढाउँथेँ। त्यो इलाम पढाउँदै गरेको टाइममा ब्रेकअप भयो। त्यतिखेर बिहान कोचिङ, दिउँसो स्कुल गर्दा म अलिक व्यस्त पनि थिएँ। त्यही व्यस्तताले गर्दाखेरि पनि आफैले आफूलाई सम्हाल्न अलिक सहज पनि भयो जस्तो लाग्छ मलाई। र त्यतिखेर मैले उसको बिहे भइसक्यो, उसलाई पनि मैले एउटा फेरि वचन दिएको थिएँ कि जस्तै मैले चाहिँ सुरुदेखि म अलिअलि अलिअलि लेख्ने, अनि म एउटा उपन्यास लेख्छु तेरो उपहारको लागि भनेर मैले उसलाई वचन दिएको थिएँ।
अँ अँ अँ
अनि एउटा त्यो वचन पुरा गर्नै भए पनि मैले उपन्यास लेखेँ। तर त्यो चाहिँ किन लेखेँ भन्दाखेरि म छाप्ने होइन, लेखिसक्ने अनि उसलाई गिफ्ट दिने कि, जस्तै लेखिसक्ने रेडी बनाउने अनि डायरी नै उसलाई गिफ्ट गर्ने, त्यो हिसाबमा लेख्दै थिएँ। तर अब लेख्नै थालिसकियो त किन एउटा सामान्य हिसाबमा जाने, बा मेरो भविष्य त्यहीँ छ कि, त्यस अर्थले पनि मिराजसम्म आइपुग्यो।
है, कस्तो गजब लाग्यो कि मलाई। भनेपछि त्यो प्रेम सम्बन्ध चाहिँ नछुटिएको भए त हामीले तपाईँलाई लेखकको रूपमा पाउने थिएनौँ, अथवा भनौँ अहिले नै चाहिँ नपाउने थिएन रहेछ,
जस्तै म लेखनमा आउनु थियो, सायदै आउँथ्यो पनि होला, तर यही टाइममा अहिले नै र मिराजै लिएर चाहिँ नआउन सक्थ्यो, विषय यही नहुन पनि सक्थ्यो।
विषय यही नहुन पनि सक्थ्यो। प्रेमभन्दा अघि तपाईँले भने बरु पछि तपाईँले अलि बौद्धिक विषय, समाजको गहन विषयमा पनि सोच्न सक्नुहुन्थ्यो होला।
पक्कै पक्कै,
यो त खुसीको कुरा त्यसो भए त हामीले त खुसी नै मान्नु पऱ्यो तपाईँको प्रेम छुट्टिनलाई।
एकदम खुसीको, म पनि एकदम खुसी छु।
अनि जो जानुभयो उहाँ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न अहिले? कुरा हुन्छ कहिलेकाहीँ?
अहिले पनि कहिलेकाहीँ कुरा हुन्छ।
फेसबुकमा एड हुनुहुन्छ कि हुनुहुन्न?
फेसबुकमा हुनुहुन्न
किन नगरेको?
होइन, त्यो फेसबुकमा विविध समस्याहरूले गर्दाखेरि होइन, अब उहाँको पनि एउटा आफ्नो परिवार भयो, आफ्नो फ्यामिली भयो, अब त्यसलाई मेन्टेन पनि गर्नु पर्ने हुनाले अहिले फेसबुकमा कुरा हुँदैन, कहिलेकाहीँ कलमै चाहिँ हुन्छ बरु, फोन कलै चाहिँ कहिलेकाहीँ।
ए कुरा हुन्छ। अनि के थियो त्यो कारण चाहिँ 1.5 वर्षसम्म त्यत्रो अगाध प्रेम गर्नुभयो तपाईँले होइन, त्यत्रो समय लगाएर प्रपोज गर्नुभयो, एक्सेप्ट भयो एक वर्षपछि। एक वर्ष भनेको त धेरै लामो समय हो नि त,
हजुर, धेरै लामो समय हो। अब त्यो त्यही त, जस्तै अघि मैले त्यहाँ आभारमा हाम्रो समाजलाई पनि धन्यवाद भनेको छु। त्यो चाहिँ समाजको राम्रो कामको लागि धन्यवाद होइन, समाजले प्रेमलाई बुझेन र मैले मिराज लेखेँ, मलाई मिराज लेख्ने ठाउँसम्म पुर्यायो समाजले, त्यसले गर्दा चाहिँ समाजलाई धन्यवाद भनेको। अब एउटा चाहिँ हाम्रो देशमा एउटा सिस्टम के छ भने यो प्रेमलाई चाहिँ एउटा सामाजिक मान्यता, कानुनले मान्यता दिइसक्यो प्रेमलाई, तर हाम्रो समाजले चाहिँ प्रेमलाई अझै पनि मान्यता, सामाजिक मान्यता दिएको छैन। र हाम्रो समाजले चाहिँ एउटा सम्भाव्यता हुन्छ, अर्को चाहिँ सम्पन्नता हुन्छ कि। सम्भाव्यतालाई चाहिँ हाम्रो समाजले कहिल्यै हेर्दैन, जहिल्यै सम्पन्नतातिर दौडिन्छ। अक्सर एउटा 19-20 वर्षको केटीको बोयफ्रेन्ड, प्रेमी पक्कै पनि 22-23 अथवा 24-25 प्राय केसहरूमा, कुनै कुनै केसहरू हुन्छन् 20 र 40को पनि भइरहेको हुन्छ, तर त्यो एकदमै कम्ती पाइने केसहरू होइन।
अपवाद जस्तो भयो त्यो।
अब केस चाहिँ त्यो हुन्छ, तर 20 वर्षको केटी पुगेपछि फ्यामिलीलाई एउटा भिलेज लेभलमा उसको परिवारलाई उसको बिहे गर्न हतार भइसकेको हुन्छ। यता उसको प्रेमी 23-24 वर्षको हुन्छ, उसलाई चाहिँ उसले चाहिँ एउटा आफू इस्टाब्लिस भइसकेको हुँदैन, आफ्नो करियरमा आफू इस्टाब्लिस भइसकेको हुँदैन।
अझै करियर ओरिएन्टेड नै हुन्छ होइन।
अब फ्यामिलीलाई चाहिँ के चाहिन्छ भने 20 वर्ष केटीको लागि एकदम घरसर बनाइसकेको, मजाको जागिर भएको अथवा बिजनेस भएको केटा चाहिन्छ। अब त्यसको अर्थ के हो भने 20 वर्षको केटीको फ्यामिलीको चाहना अनुसार, परिवारको चाहना अनुसार विवाह हुने भयो भने त्यो केटाको उमेर कति हुन्छ? 30-35, त्योभन्दा कम्ती त 30भन्दा कम्ती त पक्कै हुँदैन।
त्यो जुन परिवारले जे सोचेको हुन्छ तपाईँले भने जस्तै आर्थिक रूपमा सम्पन्न भएको अवस्थासम्म पुग्न, ऊ म्याच्योर्ड हुन होइन, उसले एउटा सामाजिक प्रतिष्ठाको ठाउँमा ऊ आफू उभिएको हुन, पद प्रतिष्ठाको हिसाबले त्यसको लागि पनि उसलाई त केही समय त लागेको हुन्छ, उमेर त
हजुर हजुर, पक्कै उसलाई केही समय लाग्छ। जस्तै त्यो चाहिँ उसको जुन प्रेमी छ 23-24 वर्षको, उसमा पनि त्यो सम्भाव्यता त पक्कै छ, किनकि उसले पनि 30-35 पुग्दा अहिलेको 30-35 वर्षको केटामा परिवारले जे देखिरहेको हुन्छन्, समाजले जे देखिरहेको हुन्छ त्यो त पक्कै ऊ पनि भोलि पुग्छ। तर त्यो सम्भाव्यतालाई चाहिँ हाम्रो समाजले कहिले हेर्दैन, हेर्ने भनेको सम्पन्नता खालि। र त्यसले गर्दा चाहिँ 20 वर्षको केटीको 30 वर्षको केटासँग बिहे हुन्छ, 35 वर्षको केटासँग बिहे हुन्छ।
आर्थिक त्यो पनि सम्पन्नता पनि आर्थिक।
र मेरो केसमा पनि भएको यो, मैले यो कुरालाई यतिको लागि जोडेको।
ए हो, त्यही त मैले पनि किन सोधेको भने तपाईँ त्यति बेला पनि पढाउनु हुन्थ्यो नि त, भनेको तपाईँले भने जस्तो सम्भावना थियो तपाईँमा, तर त्यो सम्भावनाको कुनै अर्थ रहेन त्यहाँनिर।
हजुर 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 हजुर, रहेन।
अनि मैले अर्को तपाईँलाई यो प्रश्न सोध्नुको कारण चाहिँ के बिचमा तपाईँहरूको बिचमा केही नमिल्ने समाजले निर्धारण गरेका छन् नि त, जात धर्म यता उता कुराहरू, त्यो नमिल्ने भए पनि तपाईँहरूले त त्यसलाई सल्टाउन सक्नुहुन्थ्यो होला, किनकि तपाईँ त पढाउने भनेपछि त एउटा म्याच्योरको लेभलमा आइरहनु भएको व्यक्ति हुनुहुन्थ्यो नि, त्यही भएर कसरी ह्यान्डल गर्न नसक्नु भएको रहेछ भनेर बुझ्न खोजेको थिएँ।
हजुर हजुर
कारण चाहिँ आर्थिक नै, अब विवाह गरिदिने त्यो कारण नै रहेछ होइन।
हजुर हजुर।
त्यो कुराले गर्दाखेरि तपाईँलाई अहिले पनि कतिको असर गर्छ?
होइन, अहिले चाहिँ म यस्ता कुराहरूलाई एउटा प्रेरणाको रूपमा लिन्छु कि, जस्तै हरेक कुराको दुईटा पक्ष हुन्छन् भनिन्छ नि। अब त्यसमा पनि अहिले ऊ पनि खुसी छ, म पनि खुसी छु, उसले पनि केही हदसम्म मलाई प्रेम गरिदियो अझै जस्तै प्रेम गर्नु भनेको विवाही हुनुपर्थ्यो, अहिले सँगै हुनुपर्थ्यो भन्ने पनि होइन। ऊ पनि केही हदसम्म मलाई प्रेम गरिदियो, म पनि उसलाई केही हदसम्म प्रेम गर्छु। जस्तै जुन रूपमा पहिला गर्थेँ त्यही रूपमा अहिले पनि उसलाई प्रेम गर्छु, एउटा भावनात्मक प्रेम, आत्मीय प्रेम भने त्यसमा कुनै असर आएको छैन। र अर्को के भने मैले एउटा मेरो लक्ष्य पनि बनाएको छु
होइन, त्यस्तो कुनै असर नआएको भन्ने त हुँदैन होला कृष्णजी, त्यस्तो हुन्छ र कुनै केही न केही फरक त हुन्छ नि त त्यसपछि।
होइन, जस्तै केही समय आफ्नो अवस्थामा होइन, आफ्नो सोचाइमा त्यसले ठुलो असर गर्यो, तर त्यसले नै मलाई एउटा आफ्नो लक्ष्य बनाउन पनि मद्दत गर्यो। यदि ऊ मसँगै हुन्थे, सबै मैले सोचेको जस्तै हुन्थ्यो भने सायद अहिले म यहाँ यसरी बसेर अहिले पनि तपाईँसँग बोल्दै गरेको नहुन पनि सक्थेँ। भने यो यसको राम्रो पक्ष पनि हो नि। भने अहिले चाहिँ हरेक कुरालाई हरेक डाइमेन्सनबाट हेर्न थालेको छु कि
हो, तपाईँ अहिले जे हुनुभयो त्यसको लागि त्यो जे भयो हिजो जुन बिछोड त्यो चाहिँ गजब भयो भन्ने चाहिँ होइन कि त्यसपछि त तपाईँ गलत बाटोमा या तपाईँ सकिन सक्ने अवस्थामा पनि जाने एउटा जोखिम थियो, तर त्यसबाट तपाईँले आफैलाई चाहिँ बचाएर झन् बढी राम्रो ठाउँमा ल्याउनु भयो, त्यो चाहिँ राम्रो कुरा हो है।
होइन, त्यो त होइन। हजुर हजुर
हुन्छ, एकैछिन कार्यक्रम सुनेर बस्ने साथीहरूको लागि भन्छु म। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। बहकिने मनमा आज म मिराज उपन्यासका लेखक कृष्ण ढुङ्गेलसँग कुराकानी गरिरहेको छु। कृष्णजीको घर झापा हो र डिकुरा पब्लिकेसन्सले यो उपन्यास बजारमा ल्याएको हो। किताबको दोस्रो संस्करणको तयारी भइरहेको छ अहिले भन्ने कुरा कृष्णजीले नै बताइसक्नु भएको छ। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम अनि प्रेम विषयमै लेखिएको उपन्यास मिराज अनि प्रेम दिवसकै सङ्घारमा बसिरहेका तपाईँ हामी सबैजना। कृष्णजीको प्रेमको कुरा पनि हामी सुनिरहेका छौँ। उहाँको प्रेम सम्बन्धको एउटा समाप्ति, प्रेमकै समाप्ति त नभनौँ, त्यो सम्बन्धको जसरी उहाँहरूले सोच्नु भएको थियो त्यसरी अगाडि नबढिसकेपछि आफूलाई कसरी चाहिँ अगाडि बढाउनु भयो त भन्ने कुरा पनि गरिरहनु भएको छ। र म यही कुरामा जोडेर सोध्छु कृष्णजी, धेरै मान्छेहरू सक्दैनन् सम्हाल्दै अगाडि बढ्न त्यसबाट, किनकि एउटा बानी परिसकेको हुन्छ नि मान्छेलाई। मैले कृष्ण धरावासीले नै होला सायद कतै लेखेको, हो उहाँले नै यही कार्यक्रममा भन्नुभएको मलाई याद छ कि मान्छेले एउटा बानी पर्दो रहेछ कि, जस्तै सँगै हिँडिरहेको एउटा बानी हुन्छ नि, सँगै हिँडिरहेको बानी, अब आजदेखि त्यो व्यक्ति सँगै छुट्यो भने त्यसपछि चाहिँ एक्लै हिँड्नै नसकिने जस्तो बानी नै बिग्रिसकेको जस्तो, बिग्रिएको नभनौँ अर्कै आदत परिसकेको जस्तो हुँदो रहेछ।
हजुर हजुर।
त्यसबाट तपाईँले कसरी आफूलाई चाहिँ ल्याउनु भयो सजिलो बाटोमा?
त्यो त अब त्यो चाहिँ कसरी ल्याएँ भन्दाखेरि पनि कुनै टाइम केही नराम्रो कामतिर पनि लाग्यो झन्डै झन्डै, जस्तै भनेको अत्याधिक ड्रिङ्क्स गर्ने होइन, स्मोक्सहरू गर्ने, त्यतातिर पनि केही समयको लागि तानियो।
जस्तै ए मदिरा सेवन गर्नु,
जस्तै त्यतिखेर चाहिँ के सोचिन्थ्यो भने यसले त्यसलाई भुलाउन मद्दत गर्छ, तर वास्तवमा त त्यो होइन रहेछ।
यो चाहिँ हामी धेरैलाई किन पर्छ यो दिमागमा कि प्रेम छुटेपछि रक्सी खानुपर्छ, चुरोट पिउनुपर्छ होइन, चुरोट सेवन गर्नुपर्छ भन्ने, यो किन यस्तो पर्छ होला?
अब यो चाहिँ अघि आदत पर्छ, बानी पर्छ भने पनि यो चाहिँ अगाडिदेखि नै लाग्दै सबैमा लाग्दै आएको आदत होला। जस्तै म आज यहाँबाट भनिरहेको छु, मैले त्यो भुल्ने सोचले गर्दा उसलाई भुल्छु भनेर रक्सी पिएँ। अब मैले यही कुरा बाहिर कतै पनि बोलेको हुनसक्छु र मभन्दा सानाले पनि सुने हुन सक्छन्।
एक्ज्याक्टली।
अब उनीहरूको माइन्डमा के पर्छ, यदि टेन्सन भयो भने, यदि कसैलाई भुलाउनु छ भने अथवा टेन्सन मुक्त हुनु छ भने पिउनु पर्ने रहेछ। उनीहरूको माइन्डमा त भरिहाल्छ कि आफसे आफ।
अनि अर्को एउटा चाहिँ अहिले धेरैले चाहिँ फिल्मबाट सिकिरहेका हुन्छन् कि बढी चाहिँ, त्यहाँ चाहिँ अब ट्रेजेडी जस्तो हुने बित्तिकै रक्सी पिएकै देखाइहाल्ने केटाले चाहिँ होइन, त्यही भएर पनि होला।
हजुर हजुर, रेस्टुरेन्ट पुऱ्याइहाल्छ।
म चाहिँ सोध्दै थिएँ तपाईँले कसरी आफूलाई चाहिँ ल्याउनु भयो ट्र्याकमा भनेर।
अब त्यो म त्यही अलिकति म व्यस्त भएँ, त्यसले गर्दा पनि म ट्र्याकमा आउन सफल भएँ। र त्यही बिचमा मलाई बुझ्ने केही साथीहरू पनि पाएँ कि मैले, जस्तै फिकल पढाउँदा राजीव मोक्तान भन्ने हुनुहुन्थ्यो, तोया घिमिरे भन्ने हुनुहुन्थ्यो, दिपाङ्कर सुब्बा भन्ने हुनुहुन्थ्यो र सन्दीप दङ्गाल, देवराज आचार्य लगायतका साथीहरूबाट पनि यस्तो होइन यो चाहिँ हो भन्ने। अनि त्यतिखेर पनि म अलिक त्यो ट्रेजेडी खालका स्ट्याटसहरू अपलोड गरिहाल राख्थेँ, ट्रेजेडी खालका कविताहरू अपलोड गर्थेँ। अनि तेरो लेखाइ यति राम्रो छ यार, अब त तँसँग एउटा स्टोरी पनि छ, लेख्न केही कथा लेख, उपन्यास लेख भनेर उनीहरूले मलाई हौसला दिइरहेको थियो क्या। तँसँग त अहिले त स्टोरी भएको छ, तैँले के गुमाएको छस् र केही छैन भन्थे। अनि त्यही साथीहरूले चाहिँ कथा बनाएर पनि सुनाउने क्या मलाई।
मेरो यस्तो भएको थियो। राजीव मोक्तान मिरिकको हुनुहुन्थ्यो, उहाँ सँगै मसँग रुममा बस्ने पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ कथा बनाई बनाई भने कि मेरो यो टाइम यस्तो भएको थियो, मभन्दा लगभग 2-4 वर्ष उहाँ एजमा पनि सिनियर हुनुहुन्थ्यो र उहाँले चाहिँ मेरो पनि यस्तो भएको थियो, यस्तो भएको थियो, मैले पनि यसो यसो गर्थेँ त्यतिखेर, तर त्यस्तो होइन रहेछ सर, यस्तो रहेछ भनेर उहाँले पनि बुझाउनुहुन्थ्यो। र मेन म फेरि यो अवस्थामा फर्किनको लागि र यो अवस्थासम्म आइपुग्नको लागि साथीहरूकै त्यो उत्साह, उत्प्रेरणा र साथ नै एउटा साथीको रूपमा साबित भयो।
ओके, समय अलिक कम छ, मलाई सोध्नु मन लागेको कुरा धेरै छ कि तपाईँ अहिले चाहिँ सिङ्गल हो?
हजुर, अहिले म सिङ्गल हो।
अब फेरि जीवनमा प्रेम गरौँ भन्ने लाग्छ कि लाग्दैन?
होइन, प्रेम त गरौँ भनेर पनि हुने कुरा होइन रहेछ।
हुने कुरा होइन,
अब कुनै टाइममा पुग्दा पक्कै अर्को कोहीसँग पक्कै हुन्छ, तर टाइम लाग्ला, सायद भोलि होला।
तर एउटा प्रेम सम्बन्ध सकेसम्म त्यो त्यति डिपली गएर छुटिसकेपछि जसरी तपाईँले देखेको 4-5 दिनमै प्रपोज गर्नुभयो नि, अब चाहिँ त्यस्तो घटना हुँदैन होला जीवनमा,
हजुर, त्यो चाहिँ पक्कै नहोला। तर फेरि एउटा मेरो प्रेम सकियो र अब म कसैले प्रेमै गर्दिनँ भन्ने चाहिँ होइन फेरि।
त्यस्तो त हुँदैन पनि। अनि मलाई लाग्ने चाहिँ के भने एउटा त्यो प्रेम जुन वियोगमा छुटिएको प्रेम सम्बन्ध हुन्छ नि, त्यसले चाहिँ झन् धेरै कुरा सिकाएर जान्छ जस्तो लाग्छ कि।
हजुर हजुर, एकदम धेरै कुरा।
त्यसले प्रेमको सुरुवातीदेखिको अवस्थादेखि प्रेम गरिरहेको अवस्थादेखि छोडेर गएको अवस्थासम्म सिकाइदिन्छ कि एउटै प्रेमले, होइन? त्यस्तो चाहिँ हुन्छ। अनि अहिले चाहिँ जस्तै अब भ्यालेन्टाइन विक अहिले त त्यो छ होइन, हप्तामै चलिरहेछ, यस्तो देख्दा जोडी जोडी अरूको देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, होइन, मलाई रमाइलो लाग्छ। पहिला मेरो समयको नि याद आउँछ होइन, अनि आफैमा रोमाञ्चित पनि हुने गर्छु कि कुनै टाइम म पनि यसरी नै हिँड्थेँ, एकदम खुसी लाग्छ मलाई त।
पहिलाको मान्छेलाई देख्नुहुन्छ सपनामा कहिलेकाहीँ?
त्यस्तो सपनामै त देखिँदैन, तर पनि यादहरूमा चाहिँ भेटिन्छ।
भनेपछि अहिलेसम्म सपनामा देख्नु भएको छैन त्यसपछि
खासै मलाई याद छैन,
भने नदेखेरै हो, याद नभए त होइन।
नदेखेरै होला पक्कै।
अनि यादहरूमा चाहिँ भेटिन्छ भन्नुभयो है, कस्तो कस्तो बेला बढी याद गर्नुहुन्छ?
अब त्यो बेला जस्तै कहिले चाहिँ म यो मिराजै हातमा लिएर पल्टिरहेको हुन्छु, जस्तै जब फ्री हुन्छ, रुममा रेस्टमा हुन्छ, त्यतिखेर एउटा समय भयो। र अर्को चाहिँ उसँग जोडिएका जति पनि कुराहरू थिए पहिला, त्यो कुराहरू अहिले त्यस्तै कुराहरू आँखाको अगाडि आउँछन्, त्यतिखेर चाहिँ त्यो दृश्यमा चाहिँ उयो हो कि भनेर लाग्छ कि आफूलाई, त्यस्तो चाहिँ हुन्छ।
मिराज प्रकाशित भइसकेपछि दिनुभयो त लगेर?
हजुर, मिराज हात परिसक्यो।
आफै लगेर दिनुभयो कि पठाउनु?
मैले आफै दिएँ, आफै दिएँ।
कस्तो थियो त्यतिखेरको क्षण? तपाईँले एउटा बाचा गर्नुभएको थियो म उपन्यास दिन्छु भनेर दिनुभयो,
होइन, मलाई एकदम आफैलाई गर्व लागिरहेको थियो। एउटा त बाचा पुरा गरेको थिएँ, अर्को त केही मात्रा आए पनि उसको कथालाई त्यहाँ ल्याएको थिएँ, र अर्को कुरा चाहिँ मैले एउटा आफ्नो नयाँ लक्ष्य पनि बनाएको थिएँ र त्यो चाहिँ उसको अगाडि गएर म देखाउँदै थिएँ। त्यसले गर्दाखेरि साँच्चै आफैमा खुसी, गर्व, एकदम मजा आएको थियो भित्रभित्रै।
के भन्नुभयो उहाँले त्यति बेला?
म झापा गएको थिएँ, अनि 2-4 दिन बाहिर बाहिरै प्रोग्राममा बिजी भएँ, अनि उहाँले नि कल गर्नुभएको थियो। अनि उहाँ कल गरेर खोइ हामीलाई चाहिँ मिराज छैन यताउता भन्नुभयो। अनि अस्ति अगाडि नै चाहिँ मैले मिराज पाइसकेँ भन्दै म काठमाडौँ नै हुँदा चाहिँ एकचोटि जानकारी आएको थियो। अनि अब पाइसक्नु भएछ भनेर मैले पनि उहाँ गएपछि वास्ता गरेन, अब पाएकै छुइनँ भनेको भए त म पनि उहाँ गएर पहिला पुर्याउनु छ भन्नेतिर लाग्थ्यो होला। मलाई चाहिँ पाइसकेको मान्छेले अब पढ्दै गर्छ नि के त भन्ने भयो, अब अस्ति पाएँ भनेको होइन, अनि कहाँ गफ दिएको अरे। अनि ठिकै छ भनेर एक दिन गइरहेको थियो साँझ साँझतिर पुर्याउन एउटा साथीलाई लिएर, पुर्याइयो आइयो, त्यस्तै भयो।
पढेर प्रतिक्रिया दिनुभएको छ कि दिनुभएको छैन?
पढेर प्रतिक्रिया दिनुभयो।
के भन्नुभयो?
जस्तै मैले चाहिँ त्यो ठाउँ, नाम आदि इत्यादि सबै परिवर्तन गर्दैछु। अब भोलि उहाँको एउटा आफ्नो पाटो भइसकेको छ, उहाँको वास्तविक उहाँको अब पारिवारिक जीवनलाई पनि त्यसले असर गर्नु भएन। त्यसो गरेकोले त्यो चाहिने भन्दा बढी चेन्ज त किन गर्नु, अलिक ठिक्क ठिक्क चेन्ज गरेको भए भइहाल्थ्यो नि भन्ने प्रतिक्रिया पनि आएको थियो।
पढ्दाखेरि आफै होइन कि जस्तो पो लाग्यो क्या उहाँलाई त्यसो भए।
बेला बेला त्यस्तै लाग्यो, म हो कि होइन, मै कन्फ्युज छु भन्ने कुरा पनि आएको थियो।
तपाईँको यो कथा चाहिँ मैले तपाईँलाई खोतली खोतली सानो सानो कुरा किन सोधेको भने प्रेम सम्बन्धमा जे तपाईँले भोग्नुभयो त्यो भोगिसकेपछि धेरै साथीहरू चाहिँ सही ट्र्याकमा आउनै सक्दैनन्, त्यसपछि बाटो पिराउन थाल्छन्। र मलाई गजब चाहिँ के लाग्यो भने तपाईँ यसरी ट्र्याकमा आउनुभयो कि तपाईँले त एउटा आफ्नो क्षेत्र नै बलियोसँग इस्टाब्लिस हुने तरिकाले अगाडि बढ्नुभयो कि उपन्यास नै निकालेर अगाडि बढ्ने भनेको त त्यो त धेरै प्रेरणादायी कुरा हो नि त अरूको लागि। त्यसैले अब मिराजकै विषयमा कुरा गरौँ, समय पनि अलिअलि कम नै छ हामीसँग। यो मिराज तपाईँले निकालिसकेपछि तपाईँलाई अब म उपन्यास निकाल्छु, मिराज निकाल्छु भन्दा एउटा तपाईँले भोगेको भोगाइ थियो, साथीहरूले तपाईँलाई तसँग कथा छ लेख्न लेख भनेर तपाईँलाई त्यसरी उत्साहित बनाइरहेका थिए। र यो प्रकाशित भएर आइसकेपछि चाहिँ त्यो बिचमा अब तपाईँलाई लागेको कुरा के हो? हिजो चाहिँ तपाईँलाई लाग्यो होला मसँग भयङ्कर उपन्यास छ, म निकाल्छु, यसले यस्तो हुन्छ, किनभने आफ्नो आत्मसन्तुष्टि हुन्छ नि, त्यो सबै कुरा बिसाउन पाउँछु भने जस्तो। अब निकालिसकेपछि चाहिँ के छ, के जिम्मेवारीहरू थपे कि अब त एउटा भिडमा आएर मिसिनु भएको छ, सोचाइमा के छ परिवर्तन?
जस्तै निकाल्नु अगाडि चाहिँ मलाई आफैमा पनि त्यति विश्वास चाहिँ थिएन कि, जस्तै मेरो लेखाइ अहिले बजारमा बिक्ने खालको छ भन्ने मलाई पनि लागेको थिएन। तर जब बजारमा मिराज आयो र त्यो एक्जिबिसन सकियो, एक्जिबिसनमा 1200 पिस बुक गयो, अनि यहाँको सबभन्दा धेरै बुक सेल हुने बुक पनि यही भयो भनेर सुन्दाखेरि हजुर, पुस्तक मेलामा 15 दिनसम्म त्यो,
त्यो पुस्तक मेलामा कति दिनसम्म चलेको थियो त्यो? 15 दिनमा 1200 प्रतिशत प्रति गयो तपाईँको।
हजुर। अनि हो त्यो सुन्दा चाहिँ, त्यो सुनेपछि चाहिँ आफूमा पनि जिम्मेवारी थपियो जस्तो लाग्यो क्या। जस्तै अस्तिसम्म त म एउटा कसैको बाचा पुरा गर्न लेख्थेँ अथवा कसैले उत्साह दिएको भरमा लेख्थेँ, कसैले त लेख्न सक्छस् भनेको भरमा लेख्थेँ। तर अब चाहिँ के पनि गर्नु छ भने मैले म लेख्न सक्छु भनेर प्रुफ दिने चाहिँ अब मैले अर्को कृतिमा हो। जस्तै यो कृतिमा त मेरो केही मात्रामा लगभग 30-35% छ, त्योभन्दा धेरै त आफ्नो छैन, तर 30-35% भए पनि त्यहाँनिर आफ्नै स्टोरी थियो भने त्यसले एउटा स्टोरीको, एउटा उपन्यासको आधारशिला तयार गर्यो र त्यसमै अरूतिरको तान्दै ल्याउँदै पात्रहरू राख्दै पात्रहरूलाई विभिन्न भूमिकाहरू दिँदै मिराज बनाइयो भने अब अर्कोमा चाहिँ मैले के प्रुभ गर्नु छ भने, के प्रमाणित गर्नु छ भने म लेख्न सक्छु भनेर। यो चाहिँ अरूले मलाई तँ लेख्न सक्छस् भनेका थिए, त्यो प्रुभ भयो गर्यो मिराजले। तर अब चाहिँ मैले आफैले आफैलाई प्रुभ चाहिँ अर्को कृतिबाट गर्नु छ।
हुन्छ, कार्यक्रमको अन्त्यतिर छौँ। अन्तमा अब तपाईँलाई म सोध्न मन लागेको एउटा कुरा चाहिँ त्यो तपाईँले दाबी गर्ने कतिसम्म मिल्ने नमिल्ने त्यो आफैले भन्ने कुरा हो। अहिले कार्यक्रम सुनेर बसिरहनुभएका श्रोताहरू साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई तपाईँ मिराज चाहिँ किन पढ्नुहोस् भन्नुहुन्छ, किन पढ्ने उहाँहरूले?
अब मिराज किन पढ्ने, अहिले एउटा टिनेजर्सहरूमा, मेन टिनेजर्स र युथहरूमा पनि एउटा प्रब्लम आइरहेछ क्या। रिलेसनलाई चाहिँ उहाँहरू एउटा प्रयोगको रूपमा पनि परिभाषित गर्ने, प्रयोगको रूपमा पनि लिने गर्नुभएको छ। म उहाँहरूलाई एउटा के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने, जस्तै रिलेसन बस्न दुईजना चाहिन्छ, दुईजना रिलेसनमा बसिसकेपछि त्यहाँनिर तपाईँहरू दुईजना नै यदि त्यसलाई प्रयोगकै रूपमा यो प्रयोग गर्न चाहनुहुन्छ भने त्यो त राम्रो भइहाल्यो, त्यसमा मैले भन्नु केही पनि छैन। यदि त्यो दुईजना रिलेसनमा एकजनाले प्रयोग र अर्कोजनाले चाहिँ त्यसलाई भविष्य ठान्दै हुनुहुन्छ भने त्यो भविष्य ठान्नेको फिलिङ्सहरू पनि अर्को प्रयोग गरिराखेकोले बुझिदिनु होला, गलत मान्छेसँग गलत प्रेम नगरिदिनु होला।
त्यो कुरा चाहिँ मिराज पढेपछि सपोर्ट गर्छ त्यस्तो सोच्न?
त्यो मिराजले पनि बोल्छ। हजुर
टिनेजर्सको एउटा समस्या त्यति रिलेसनमा त्यति सिन्सियर नहुने, अझ भनौँ गम्भीर नहुने अझ होइन।
हजुर हजुर। टिनेजर्सको त एउटा त्यो स्वभावै पनि भयो। अहिलेको म्याचुरहरूमा पनि त्यो देखिन्छ कि, जस्तै कुनै चाहिँ केटीले एउटा प्रयोगको रूपमा लिइदिने अथवा कुनै रिलेसनमा चाहिँ केटाले प्रयोगको रूपमा लिइदिने। जस्तै अहिले 24, 25, 26, 27 को एजमा पनि त्यो भेटिन्छ र त्यो चाहिँ सही मान्छेसँग गलत नहोस्, त्यो चाहिँ विचार गरिदिनु होला भनेर अहिले मेरो बोली सुन्दै सुन्नुहुनेहरूलाई त्यति चाहिँ आग्रही भयो, आग्रह गर्न चाहन्छु।
किताब तपाईँको मिराज अब यो कार्यक्रम सुनेर पनि कतिलाई पढ्न इच्छुक भएर उहाँहरूले खोज्नुभयो भने के छ देशभरि? अब डिकुरा पब्लिकेसनको चाहिँ वितरण राम्रो छ भन्ने लाग्छ मलाई। एकचोटि पुण्यजीसँग पनि कुराकानी हुँदाखेरि त्यो बुझेको थिएँ।
हजुर हजुर।
देशका भेगहरूमा चाहिँ पठाइसक्नु भएको छ कि अब काठमाडौँ बाहिर पठाउने तर्खर हो कि कसो?
होइन, काठमाडौँ बाहिर हाम्रो लगभग डिकुराबाट हाम्रो यो 75 जिल्ला त नभनौँ, 75 जिल्लामा पुर्याउन त असम्भवै पनि छ अझै पनि नेपालको विभिन्न कठिनाइहरूले गर्दा। तर पनि जहाँनिर पाठकहरू हुनुहुन्छ, जहाँनिर पुस्तकालयहरू छ, त्यहाँसम्म चाहिँ बुकहरू पुगेको छ।
हुन्छ, कार्यक्रमको अब चाहिँ अन्तिममा आयौँ कृष्णजी। तपाईँको यो कुराकानीमा तपाईँले आफ्नै जिन्दगीको पाटै खोतलिदिनु भयो, त्यसको लागि पनि धेरै धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
अनि तपाईँलाई शुभकामना पनि। यसरी एउटा व्यथाले लेखक बन्नु भएको छ, कथाले भनौँ, व्यथा त्यसलाई भन्ने कि नभन्ने, कथाले लेखक बन्नु भएको छ र तपाईँले अघि नै जोडिसक्नुभयो अबको कृतिमा चाहिँ के उत्तरदायित्वहरू थपेका छन् भनेर।
हजुर हजुर
ती सामाजिक उत्तरदायित्वहरूले तपाईँलाई अगाडि बढ्नको लागि तपाईँका कलमहरू त्यसप्रति बढी इमान्दार हुन्। शुभकामना पनि। आजलाई चाहिँ तपाईँसँग बिदा हौँ।
हजुर, धन्यवाद।
कार्यक्रम बहकिने मनमा यतिन्जेल तपाईँ सुन्दै हुनुहुन्थ्यो मिराज उपन्यासका लेखक कृष्ण ढुङ्गेलसँगको कुराकानी। उहाँको लगभग एक महिना अघि मात्रै हो बजारमा आएको यो उपन्यास मिराज। डिगुरा पब्लिकेसन्सले यसलाई प्रकाशित गरेको छ। प्रेम विषयमा आधारित उपन्यास हो मिराज। कार्यक्रम बहकिने मन पनि प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र प्रेम दिवसकै सङ्घारमा हामी यो कुराकानी गरिरहेका थियौँ। तपाईँले कुराकानी सुन्नुभयो। अब चाहिँ छुट्टिनै पर्ने बेलामा आइसकेका छौँ। थाहा संसार नेटवर्क मार्फत सोमबार राति 9:18 जति जाँदा तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ बहकिने मन। अनि देशभरिका 120 लगभग रेडियोबाट, विभिन्न अनलाइनहरूबाट र युट्युबमा तपाईँले मेरो आफ्नै नामबाट रहेको युट्युब च्यानल MAHABIR Mahabir एक स्पेस अनि BISHWAKARMA Vishwakarma, यो युट्युब च्यानलमा तपाईँले यो कार्यक्रम फेरि पनि सुन्न सक्नुहुन्छ। यति भने प्रेममय होस् प्रेम दिवस, कतै कसैलाई घात नहोस्, कागलाई बेल पाक्यो हर्ष न विस्मात नहोस्। महावीर विश्वकर्मा पनि बिदा हुन्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।